हाई गाइज, आज चाहिँ म माइत जानु लागेको। मेरो फेस हेर्नु न, म चाहिँ पुरै रोइसकेको छु क्या। माइत जाने बेलामा पानी पर्यो, अब माइत जान नपाउने हो भनेर म चाहिँ घरबाट बिहानै 5 बजी आएको नि त रुम माइत जानु भनेर। रुम आइपुग्दा त यस्तो पानी परेर बल्ल बल्ल पानी रोक्यो। अनि म र मेरो बुढो चाहिँ अब मेरो माइत मेरो बुढोको ससुरालतिर निस्केको। अहिले चाहिँ हामी यहाँ म चाहिँ 9देखि 12सम्म पढ्ने स्कुल पुग्यो। हाम्रो गाउँमा चाहिँ 8सम्म मात्रै छ नि त। अनि त्यसपछि हामी तल बजार झरेर चाहिँ 9देखि चाहिँ तल पढ्नुपर्छ। यो ठाउँलाई चाहिँ छाप भन्छ। साथीहरू, मेरो चस्मा चाहिँ हेर्नु न, फेसभन्दा नि ठुलो छ क्या। यो चस्मा चाहिँ मेरो बुढोको चस्मा नि त। मेरो चस्मा चाहिँ फेरि रुममै छोडेछु। अनि बुढोकै चस्मा भए पनि लाउनु पऱ्यो, नभए त बाइकमा हावाले हान्छ नि त। त्यही भएर साथीहरू, अहिले चाहिँ हामी मेरो माइत पुग्यो। यो घर तल घर चाहिँ हाम्रै घर हो। माइत जाने बाटो चाहिँ यस्तो बिजोग छैन नि, हाइवेबाट चाहिँ आधी घन्टा अफरोड जानुपर्छ, अनि मात्रै मेरो माइत पुग्छ क्या, माइत घर। अनि यो बाटो त अझै राम्रो, अरू त झन् यस्तो खतम थिएन, दिक्क लाएर आउँछ बाटो सम्झिँदा पनि। माइत जान त मन लाग्छ नि, बाटो देखेर दिक्क लाग्छ। अनि हामी चाहिँ घर पनि पुग्यो। घर पुग्दाखेरि चाहिँ मम्मीले सानो कसेउटीमा म र मेरो बुढोको लागि खाना अनि त्यसपछि माछा फ्राई गरेर राखिदिनु भएको रहेछ। अनि साग बनाइदिनु भएको रहेछ। मेरो बुवा र मम्मीले चाहिँ ढिँडो बनाएर खाइसक्नु भयो अरे। हामी चाहिँ अलि 11-12 बजीतिर पुगेको थियो नि त, अलिक ढिलो।
सनी त नुन पानी बोकेर कता हिँड्नुभयो?
खेतमा काँक्रा।
यता चाहिँ अनि नुन खोर्सानी।
ढुकुर मारेर खुट्टा लगाउनु।
खुवाउँछ ढुकुर। एउटा चलाउन आउँदैन होला, त्यही पनि चरा मारेर खुवाउँछु रे। उयो त कतापट्टि भयो छ भन्नुभएको थियो मम्मीले काँक्राहरू। भन्दा तपाईँले खाँदैन होला, तपाईँले पाएपछि खै खाँदैन भन्ने मान्छेहरू खान्न।
नखाने।
अनि मैले भन्दा धेरै खान्छ हेर्नु है। ए यहाँ रहेछ ए काँक्रो, यहाँ काँक्राहरू यति धेरै छ क्या।
पाकेछ।
अनि त्यही भएर त्यसै आउँछु त म माइत।
यो क्या है?
हाम्रो माइतमा चाहिँ यस्तो यस्तो पाइन्छ गाइज।
ए
यहाँ यहाँ
कलिलो रहेनछ।
कहाँ हो? यहाँ त भनेको देखाइ कहाँ हो कहाँ? ए यहाँ पो रहेछ। अझै आमाले कता भन्नुभएको थियो? यतै भन्नुभएको थियो। ओ यहाँ यहाँ न, यहाँ राम्रो राम्रो राम्रो।
कलिलो के पो?
त्यत्रो ठुलो नटिप्नु, फेरि हेर्नु नि त्यहाँ नटिप्नु भन्दा भन्दा यता देखाउनु त कत्रो टिप्नु भयो है, देखाउनु त है, कति सानो त राम, धेरै सानो टिप्नु भयो नि त बुढोले काँक्रो पनि।
सानो।
यति त होइन होला, अहिले परसम्म होला हेर्नु न छ क्या।
छैन रे, बोटै छैन त उता। छैन रे।
पात्ने मान्छे चाहिँ है गाइज, ऊ मान्छेले पातेको।
हुन्छ, थाहा छ कसले पारेको।
म चाहिँ एउटा कलिलो टिप्ने।
कहाँ?
आमा लडी बढी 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 छ त। म त यो हरियो कालले खाने, कालले यी म त यो खाने गाइज, यो कलियो।
यो?
म त खाने भने दिन्न। दिन खाएको जान आएको रहेछ यो काँक्रो पनि।
भयो।
हेर्नु, ससुराले आएर यसरी खानुहुन्छ उहाँ, चोरी चोरी। ए हजुर, चोरेको चाहिँ होइन साथीहरू, जिस्केको मैले। हामी चाहिँ तर भारी।
कति डराउँदा नि घिर्दैन अनि भुँडी दाब पऱ्यो बाख्रा त्यस्तै।
हाम्रो गुरुहरू यहाँ, हाम्रो गुरु भने हाम्रो आमा,
सिङ्गो क्या छ भने।
हाम्रो आमाले यहाँ मकै बोक्नु भयो छोरी ज्वाइँलाई मकै खुवाउनुको लागि। यता छोरी यता ज्वाइँ, ज्वाइँको टोपी रही रही। यहाँ यति धेरै आँप फलेको, तर के गर्नु गाउँमा त औषधि नै छिटो हुँदैन, किरा परेको हुन्छ कुनै कुनैमा चाहिँ, नभए त यत्रो धेरै फलेको छ कि आँप। यता यता पनि हेर्नु यहाँ यो एउटा बोटमा हो, म अर्को बोट पनि देखाउँछु हजुरहरूलाई। यता यता सानो पाकेन होइन, अहिले पाकेको छैन क्या यार। आप आउने हो क्या, आउने हो, कस्तो छिटो छिटो आउनु रे। आएको बेलामा एक दिन पनि राम्रोसँग आफ्नो घरमा के के छ भन्ने कुरो हेर्न पनि दिँदैन। ए यहाँ अर्को बोट हो यो चाहिँ, यहाँ चाहिँ धेरै छैन, त्यस्तै भएथी 7-8 वटा थियो होला कि। यो एउटा बोट हो, अनि यो अर्को बोट हो, योमा चाहिँ टन्नै फल्यो। अनि यो चाहिँ म हो, अनि यो चाहिँ मेरो बुढो हो रे। अझ हेर्नु न कति धेरै छ। म चाहिँ हजुरहरूलाई अब कागती देखाउँछु है त, कति छ हाम्रो घरमा कागती भनेर। यहाँ हेर्नु कागती, यहाँ हेर्नु न। गाउँमा त जे पनि धेरै हुने हो कि, उता रुममा भएको भए मैले कति खान्थेँ होला, तर के गर्नु, रुममा त किनेर खानुपर्छ साथीहरू। यता हुने ठाउँमा चाहिँ मान्छे हुँदैन, खाने मान्छे हुने ठाउँमा चाहिँ खानेकुरा हुँदैन, के गर्नु, गाह्रो छ। यो हेर्नु न, यो भित्रभित्र झन् कति धेरै फलेको छ हाम्रो। चाहिँ कागती टिप्दैछु उहाँ रुम लानको लागि।
अझै अझै त्यो हातमाथि पनि छ पाकेको।
कुन यो राम्रोसँग पाएन हौ यो त।
पाकेको छ।
ए रहेछ त, कति धेरै छ कि यहाँ चाहिँ हाम्रो घरमा चाहिँ कागती। अब म चाहिँ उहाँ रुममा, म चाहिँ यहाँ मकै पोलेर खान लागेको। म चाहिँ मकै खानको लागि भइ नै आएको कि, कस्तो खानु मन लागेको थियो। यहाँ हेर्नु न, अब उसलाई पोल्ने। अनि यहाँ हेर्नु तपाईँलाई यहाँ दिनु ल, देखाइदिने
हो कि धेरै कि
खै दिन्छन्, म बढाउँछु।
अहिलेदेखि त हाम्रो दुइटा बाउ छोराको त आगो पनि मरिसके।
कुन हो त उल्टो छ?
जुन भएन नि दुइटै एउटै भयो।